यिनले फोन गरेर उहाँबाट म गोपालसँग आइसकेँ, तँ घरमा तेरो त्यहाँ आवश्यकता छैन, म गोपालकी श्रीमती हुन्छु उनले भनिन्। त्यतिखेरको अवस्थामा उनले विष खाइदिन्।
पालेको पैँचो हुन्छ, उसले पनि अब भोग्नु भयो नि त, कस्तो हुँदो रहेछ थाहा भयो नि त। मेरो मम्मीलाई कस्तो भयो होला,
पीडा हो, सौता हो,
डोकोमा मल बोक्दै हामीलाई पढाउनु भएको।
नरुनु।
साँच्ची भन्नुपर्दा कसैले यस्तो आमा पाउँदैन क्या, भगवान्भन्दा पनि ठुलो। मेरो फ्युचरलाई नि इम्प्याक्ट पार्छ। अब कस्तो भन्छ, कसको छोरा भन्दाखेरि यस्तो
हो
बाबुआमालाई अब हजुरआमाले फसाइदिनु खोजेको, अस्ति सरलाई अब लगेर कोच्न खोजेको। अब
सी बाबाले यदि र माइली आमाले गर्दाखेरि तपाईँलाई पनि असर पर्यो, स्वाभाविक हो एकदमै। र के भन्न चाहनुहुन्छ बुवालाई? यहाँ तपाईँको सामु हुन्छ, बुवाको माया चाहिँ लाग्छ लाग्दैन तपाईँलाई?
मलाई त्यति लाग्दैन, बच्चैदेखि हुनुहुन्न मसँग साथमा, साँच्ची भन्नुपर्छ।
किन तपाईँलाई बाउको माया उहाँले दिनु भएन। गोपाल विक श्रीमान र श्रीमती सीता विकको बारेमा र उहाँलाई कसरी हुन्छ मेलमिलाप गराउने हाम्रो प्रयास हो। तर उहाँहरूले के छ भने बिमारीले मार खायो भने मात्रै दबाई लाग्छ भन्ने कथा छ र उहाँहरूले चाहिँ चाहनु चाहिँ पर्यो, हामीले मात्रै अब फोर्स गर्न मिल्दैन। र यही बिचमा गोपालजीको जो जेठीपट्टिको छोरा हुनुहुन्छ, लगभग गोपालजीभन्दा पनि हाइट होइन ठुलो देखिरहेको छु हाइटमा होइन, अनुहार त अब सानै छ बाबु। बाबु कुन परिचय?
प्रशान्त विक
ए उहाँको हुनुहुन्छ, चिन्नुहुन्छ? उहाँ तपाईँको साइडमा बाबु हो?
बाबा सानोमै छोडेर गएको, 3-4 वर्षको थिएँ, भाइ 5 वर्ष, ए 5 अरे भाइ 2 वर्ष।
कति? ए ए ए
उहाँले चाहिँ उयो मम्मीलाई उयो बुलिङ गर्ने क्या फोन गरेर, तेरो बुढो मैले मसँग छ यस्तो त्यस्तो। मम्मीले विष खानु, भाइ सानै थियो, दुध खान माग्दाखेरि म विष खाएको दुध दिनु नमिल्ने, कटेजमा बस्दिन्थेँ, पानी आउँथ्यो,
नरोइकन भन्नु, कन्ट्रोल your self होइन, प्लिज बिस्तारै। त्यसरी त्यो कुराहरू अहिले सुन्दाखेरि नराम्रो लाग्छ। यसमा बाबाको पनि त गल्ती होला नि, बाबाले यदि नलिएको भए होइन माइली आमा आउन पनि होला, त्यो पनि होला, बाबाको पनि गल्ती
पालेको पैँचो हुन्छ, उसले पनि अब भोग्नु भयो नि त, कस्तो हुँदो रहेछ थाहा भयो नि त। मेरो मम्मीलाई कस्तो भयो होला,
पीडा हो, सौता हो,
डोकोमा मल बोक्दै हामीलाई पढाउनु भएको।
नरुनु।
साँच्ची भन्नुपर्दा कसैले यस्तो आमा पाउँदैन क्या, भगवान्भन्दा पनि ठुलो। मेरो फ्युचरलाई नि इम्प्याक्ट पार्छ। अब कस्तो भन्छ, कसको छोरा भन्दाखेरि यस्तो
हो
बाबुआमालाई अब हजुरआमाले फसाइदिनु खोजेको, अस्ति सरलाई अब लगेर कोच्न खोजेको। अब
सी बाबाले यदि र माइली आमाले गर्दाखेरि तपाईँलाई पनि असर पर्यो, स्वाभाविक हो एकदमै। र के भन्न चाहनुहुन्छ बुवालाई? यहाँ तपाईँको सामु हुन्छ, बुवाको माया चाहिँ लाग्छ लाग्दैन तपाईँलाई?
मलाई त्यति लाग्दैन, बच्चैदेखि हुनुहुन्न मसँग साथमा, साँच्ची भन्नुपर्छ।
किन तपाईँलाई बाउको माया उहाँले दिनु भएन। के भन्नुहुन्छ ल भन्नुहोस्, आज खुलेर भन्नुहोस्, तपाईँले उहाँप्रति गर्नुपर्ने गुनासो के छ ल भन्नुहोस्। बुवा तपाईँको सामुन्ने हुनुहुन्छ, ल भन्नुहोस्, भन्नुहोस्, आँखा जुधाएर भन्नुहोस् कि बुवा तपाईँले यो जिम्मेवारी पुरा गर्नु भएन, तपाईँको कारणले हाम्रो भविष्य यस्तो हुँदैछ भयो भनेर ल भन्नुहोस् अगाडि, ल भन्नुहोस्, तपाईँले निर्धक्क भन्नुहोस्।
मिलाउनु पऱ्यो। अब हाम्रो प्रेजेन्ट पनि बिग्रिरहेछ, फ्युचर पनि बिग्रिरहेछ। साँच्ची भन्नुपर्दाखेरि कति टेन्सन हुन्छ।
हो हो
बाउ यस्तो, आमा विदेशमा, आफूले पनि केही गर्नुपर्छ भन्ने थाहा हुन्छ नि त।
हो एकदम डेफिनेटली, एकदमै यो चाहिँ एकदम वास्तवमा रियल सत्य चाहिँ यो है। हो। र अब जो माइली आमा हुनुहुन्छ होइन, यहाँ अब बाउले ल्याइहाल्यो होइन, अब एउटा एक खालको माइली आमा हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ तपाईँ, के सुझाव गर्नुहुन्छ?
अस्ति एउटा भन्नुभएको थियो, अब म सुत्ने बेड होइन, अब उनीहरू आउनुभयो, अब म सुतिरहेको थिएँ बाहिरमा, अब बाबा छेउमा सुत्नुभयो, अब हामीले बेड छोडिदिन्थ्यो, हामी भुइँमा गएर सुत्नु, अब जो आउँछ हामी आएर भुइँमा सुत्दिनु भने त्यही भनेर अनि आमाले सुत्न दिनु भएन अरे, जे मन लाग्यो त्यही बोलिदिने।
एडजस्ट हुनु पऱ्यो परिवारमा, कसरी हुन्छ होइन?
एडजस्ट होइन कि हामीलाई राख्नु पऱ्यो कि उता राख्नु पऱ्यो, सेम।
त्यो कुरा हुनु पऱ्यो होइन? आमालाई, यो माइली आमालाई यो बहिनी अब त सानी बहिनीहरू हेर्दा चाहिँ कस्तो लाग्छ? टिट लाग्छ लाग्दैन?
होइन, अस्ति मम्मीसँग कुरा गरेर हामीले राख्ने भनेको दुइटैलाई लुगा किनिदिनु भयो, स्कुलमा नि भर्ना गरिदिने भनेर सल्लाह भएको थियो। अनि आफै उयो लुगा फालेर चप्पल पनि किनिदिनु भएको थियो होला उहाँलाई। चप्पल सप्पल लुगा फालेर खाली खुट्टै उहाँसँग गएको, बाबा घुराउनु जानुभएको। अनि आमाले मलाई बा केही गर्छ कि भनेर म पछि पछि गएँ हेर्दै। अनि न्यु खोज्दै खोज्दै बाबाले पैसा पनि हात हालिदिन खोजेको 1500 जति जान्छौ नि भनेर।
भनेपछि यो गुनासोहरू तपाईँको रह्यो। अरू गुनासो केही छ बुवाप्रति भन्नुपर्ने? बुवालाई के अब के भन्नुहुन्छ अन्तिममा भन्नुहोस्, बुवालाई के भन्नु ल भन्नुहोस्, भन्नुहोस् निर्धक्क आफ्नो कुरा राख्नुहोस् न।
अब मिलाउनु पऱ्यो। अब
यो खालको दैनिक यस्तो खालको टेन्सन, यो खालको लफडा त आइराख्नु भएन।
पढ्ने मान्छेलाई टेन्सन दिनु भएन नि त। अब उनीहरू आफै अब के गरेर मिल्छ नि, त्यही हो।
हो कि होइन? त्यसले गर्दाखेरि उहाँको भनाइ एकदम 100% सही छ। हेर्नुहोस् है, एउटा चाहिँ भर्खरको एउटा किशोरले उसको मनमा के पर्छ होला, बाउले अर्को बिहा गरेको छ, अर्को बिहा गरेको छ, लफडाबाजी भइरहेको छ, बाउको माया पाएको छैन। बाउको माया कस्तो हुन्छ थाहा छ? छैन। हेर्नु बिचरा
आमाको पनि पाइएन साँच्ची भनेर। अनि 5 वर्षको उमेरमा छोडेर गएको, के गर्नुभयो केही थाहा छैन।
जस प्रत्यक्ष उहाँले त माया त गरिराख्नु भएको छ आमाले, तर प्रत्यक्ष खेलाउन गर्न पाउनु भएन त्यो हो।
हजुरबा हजुरआमाले हेर्नुभयो, पाउनु भएन।
तर अहिले बोल्नुहुन्छ मम्मीले खर्च पानी दिइरहनु भएको छ, मम्मीले हेर्नु भएको छ भनेपछि जस आमाले चाहिँ माया गरि नै रहनु भएको छ भन्ने कुरो बुझ्नु पर्यो तपाईँले।
अहिलेसम्म मम्मीले नै हेर्नुभएको, बाउले 1 रुपियाँ दिएको छैन।
किनकि तपाईँसँग प्रत्यक्ष बस्न पाउनु भएन बाध्यताले, किनकि बुवाले त खर्च पानी सबै बराबरी पुऱ्याएको त आमा फेरि विदेश जानु पर्थेन होला
2 वर्ष कस्तो 1 वर्ष जस्तो सानो मिहिनेत गर्नुभयो मम्मीले, मोबाइल बोकेर ऊ हजुरआमाहरूको सबैकोतिर जानुहुन्थ्यो।
है।
बोर्डिङै पढाएको मल बोकेर पनि, अनि त्यहाँबाट विदेश गएको फेरि।
ल एकदम। तपाईँले कतिमा पढ्नुहुँदैछ?
10मा।
र पढाइ राम्रो छ?
उसलाई त दुःख चाहियो नि त।
यसपालि एसएससी दिने हो? ल अल the best, राम्रो गर्नु। अब यो कुराहरूलाई चाहिँ अब तपाईँले चाहेर नचाहेर पनि यसलाई ओभरकम गर्नु पर्यो है।
के राम्रो आजसम्म नराम्रो वचन गरेको उनीहरूले सिकाएपछि के गर्ने हो?
र तपाईँको आफ्नो फ्युचर एकदम फोकस गर्नुहोस्।
आज पनि नराम्रो त भनेको होइन नि,
तपाईँलाई र बुवाको प्रति जुन गुनासो राख्नु एकदम तपाईँको जायज छ, हुन्छ।
उनीहरू सिकाउँछन् भन्यो, जे भए पनि छोराले ल्याइहाल्यो।
र यसै शिव 87 5 नम्बरका जनप्रतिनिधि हुनुहुन्छ, उहाँसँग अलिकति हामी राय लिन चाहन्छौँ। नमस्कार म्याम, हजुरको परिचय?
हजुर नमस्कार, मेरो तर्फबाट पनि यहाँहरूलाई। मेरो नाम यशोदा विमली, सेवा 87 5 वार्ड कार्यालय सदस्य म 5को।
हजुर हजुर, एकदमै जिम्मेवार व्यक्ति हुनुहुँदो रहेछ, निकै उमेरले परिपक्व पनि हुनुहुन्छ।
हजुर
तपाईँले अहिले यो सामान्य तपाईँको अगाडि जुन कुराकानीहरू भयो, तपाईँलाई के लाग्छ?
हजुर
अब तपाईँले अलिकति उचित सल्लाह दिनु पर्दाखेरि तपाईँले अलिकति अब जजको हिसाबले नभनौँ, अलिकति कमजोरीको हिसाबले यता गोपालबाट बढी भएको देख्नुभयो अथवा सीता श्रीमान श्रीमती कोबाट अलिकति कमजोरी बढी भए जस्तो लाग्यो तपाईँलाई?
हजुर। मैले हजुरहरू यहाँ देखिरहँदाखेरि भनेको जस्तो मैले निष्पक्ष बोल्नुपर्छ, म एउटा जिम्मेवारी ठाउँमा बसेको मान्छे पनि हो।
निष्पक्ष?
मैले पोल्टेको कोसेर कसैको बोल्नु पनि हुँदैन, छैन।
यस यस, हो एकदम
र जुन हाम्रो गोपाल भाइले जुन जेठी श्रीमती हुँदाहुँदै उसलाई विभिन्न यातनाहरू दुःख हैरान समस्यामा झेलेर उसले अर्की श्रीमती ल्याउनु एक नम्बरमा गोपालको कमजोरी हो, मैले यो भन्नुपर्छ।
कानुनी रूपले।
पहिलेको श्रीमती डिभोर्स पनि गरेको छैन, सन्चै छ, राम्रै छ, दुधी भाइ छोरा छन् र उनी अब हाजिर भएर केही सिप नलागेपछि र उसले पनि छोडेको महसुस गरेपछि उनले विदेश भाँचिनु पर्ने अवस्था पनि छ। उनकै कारणले श्रीमती एक किसिम मारिसकेको पनि हो, जुन कि उनले यिनलाई ल्याइसकेपछि यिनले फोन गरेर उहाँबाट म गोपालसँग आइसकेँ, तँ घरमा तेरो त्यहाँ आवश्यकता छैन, म गोपालकी श्रीमती हुँ जुन उनले भनिन्। त्यतिखेरको अवस्थामा उनले विष खाइदिन्। हामी यहाँ सारा दुनियाँलाई टेन्सन भयो, सारा दुनियाँले यहाँ छरछिमेकीले सबैले दुःख पायौँ र आर्थिक स्थिति थिएन। यिनीहरूको घरमा भनेको छोरा बुहारीको मामला र मुद्दा मामला छिन्दै र खर्च गर्दै यिनीहरू बाबुआमालाई टाट बनाइसकेको छ। यहाँ ऋणै ऋणले गजिरहेका छन् र त्यस्तो अवस्थामा पनि अब 1-1.5 लाख रुपियाँ कति खर्च भयो त्यतिखेर बिरामी हुँदा पनि अब त्यो अवस्थामा उनले त्यो जेठी श्रीमतीको दयामाया नगर्नु भनेको महान अपराध हाम्रो गोपालको हो। र त्यस पछाडि श्रीमती छ भन्दा भन्दै उनी गोपालसँग आएर तिमीले जसरी आयो अहिले यहाँनिर अधिकार खोजिराखेकी छौ, त्यो विमलालाई पनि त्यस्तै चोट पर्यो नि त। तिमीले अहिले सौता आउँदा तिमीलाई कति समस्या छ र तिमी यहाँ सौता आउँदा विमलालाई पनि त्यस्तै पर्यो भन्ने कुरो एउटा नारी भएर नारीको वेदना बुझ्नुपर्छ। र एक नम्बरमा एउटा श्रीमती हुँदै अर्को ल्याउने, अर्कासँग अलिकति ठडङ मडङ हुँदा ऊ त्यत्तिकै श्रीमती नै छ, उसलाई परित्याग कुनै विषयबाट छैन र अर्को श्रीमती ल्याउने। र अहिले सुन्दा त अहिले भदैनीको पनि केसको यहाँ कुरा आउँदा चाँडै श्रीमती देखिन्छ।
त्यो भोलि प्रमाणित भयो भने त चाँडै श्रीमती देखिन्छ भने अब जति श्रीमतीहरू भेला गरिरहनुहुन्छ भाइले त्यति नै बाबुआमाले सम्हाल्ने कुरा हुँदैन, जिम्मेवारी आफू नै हुनुहुन्छ, उहाँले कसरी सम्हाल्नुपर्छ मेरो सर्टकटमा भन्ने कुरा यही नै हो। र उनी एउटा जाजेली मान्छे छन्, किनभने जेठी श्रीमतीका हक अधिकारभित्र कोखैभित्र पसेर खान खोजिरहेको छन् उनले, किनभने जेठी श्रीमतीको बिहे दर्ता उनले चाप्लुसी गरेर लान सक्ने क्षमता भएको मान्छे उनी, खतरा मान्छे पनि हुन् एक किसिम। र उनले त्यो जेठी श्रीमतीको लगिरहँदाखेरि यिनले म यहाँ मेरो घर उति छ, यिनी मलाई नै फकाउन खोजिराखेकी छिन् जतिखेर पनि। अस्ति पहिला पनि एकचोटि फोन गरिन्, यहाँ हुँदाखेरि त मसँग भेटघाट गर्न गएनन्, म बाटैमा घर छ मेरो, यहीँ करेसामा छु म, गएनन्। अनि मलाई हिजो अस्ति पनि आँप खाने के के खाने लिची खाने म गाडीमा हालेर पठाइदिन्छु भनेर मलाई फकाउने कुरा गरिन्। म त्यस्तो फकिने मान्छे होइन, मैले टर्किदिएँ उहाँलाई, म त चाहिँदैन तिम्रो आँप साप खानामा बसेको होइन भने। एकपल्ट नानी साह्रै भयो, मेरो नानी साह्रै सिरियस छ, यहाँ नसक्ने भयो, के गरौँ त, जिम्मा त बाबुआमाले पनि लिएको होइन नि यिनलाई ल्याउनु भनेर, र हामीहरूले पनि लिएको थिएन नि त, र हामीले गर्ने चासो खोज्नु त हामीलाई आवश्यकता भएन नि त। तिम्रो श्रीमान कहाँ छ सोधेर उपचार गर, यहाँ टर्चर नदेऊ भने मैले यिनी कुराहरू हकाउनु। र यसमा सबैभन्दा कमजोरी गोपालको हो। बाबुआमालाई फोन गर्न श्रीमतीले दिन भन्न तिमीलाई लाज लाग्दैन? श्रीमती गर्न फोन गर्न अर्काको मोबाइल खोजेर पनि आफ्ना बाबुआमालाई फोन गरिन्छ, श्रीमतीले दिनुन् भने नि अहिले भन्नुभयो नि भाइले। यस्तै कमजोरी छन्, दुईजनै जाजेली मान्छे हुन्
एकदमै दुवै पक्षबाट कमी कमजोरी भएको देखिन्छ होइन, र अलिकति कानुनी प्रक्रियामा पनि त्रुटि भएको देखिन्छ।
एकदमै, दुईजनाको यो कुनै विश्वास छैन। हजुर हजुर, त्रुटि छ।
यद्यपि अब यसको छानबिन गऱ्यो भने अप्ठ्यारो चाहिँ तपाईँहरूलाई पर्छ है, तपाईँहरूलाई अप्ठ्यारो पर्ने कानुनी रूपमा हामीले देखिसक्यौँ, तर अब त्यतातिर नजाउँ, त्यो हाम्रो दायित्वभित्र हाम्रो जिम्मेवारीभित्र पर्दैन। त्यो पुलिस प्रशासनले गर्ला अथवा होइन न्यायालयले गर्ला, न्यायपालिकाले गर्ला। तर अब अहिले अब यो अवस्थामा चाहिँ ठिक छ, यिनले पनि कमी कमजोरी गरिन् होला होइन, भयो होला। यो अवस्थामा दुईटा साना साना बच्चीहरूको सँग छ एउटा अब मिलेर जाने एउटा भनौँ न प्रक्रियामा चाहिँ के गर्नुपर्छ होला?
मैले भनिसकेँ त, मैले उहाँले त्यो जुन अब बिहे दर्ताको कुरा जुन वार्डबाट निकालेर ल्याउनु भयो नि, ल्याइसक्नु भएछ, मैले अगाडि थाहा पाइनँ। ल्याएको कुरा बुझेपछि म वार्ड कार्यालय गएँ, अनि त्यो जेठीको कसरी अहिले माइलीले ल्याएर चाहिँ त्यसरी बिहे दर्ताको त्यो तपाईँले सिफारिस दिनुभयो भनेर सचिवलाई सोधेँ मैले। होइन अलिकति मेटेको जस्तो त थियो भनेर झस्क्यो त्यो मान्छे पनि, त्यो मान्छे पनि झुकिराखेको छ नि अहिले। तपाईँ अप्ठ्यारोमा पर्नुभयो, 71 सालमा आएकी मान्छेले 65 सालको मान्छेको बिहे दर्ता लाँदा तपाईँले के हेरेर बस्नुभयो?
65 साल।
सचिवले गर्ने काम यही हो, तपाईँ अप्ठ्यारोमा पर्नुभयो भनेर मैले सचिवलाई पनि भनिदिएछ। अब यस पछाडि पनि छोराले ल्याइहाल्यो। अब त्यो श्रीमती जेठी श्रीमतीले पनि नाति छोरा मेरा छोरीहरू उत्तिकै हुन्, छोरा जत्तिकै ल्याइहाल्नु भयो, परिवारमा मिलेर बसुन् भनेर लुगाफाटोसम्म पठाइदिएर सासू ससुराले पनि घरमा बस, राम्रो गरेर बसौँ, मिलेर बसौँ भनिरहँदा यी नापेर हिँड्छन् भने यिन कहाँ गएर खोज्छिन्, उसैले जान्दछ, उसले खोजेर खानुपर्छ।
उसले त कति गरिरहेछ। उनीहरूको सौताले त्यसो गर्छन्, आफ्नै सौता पस्ने, अरू
यो कुरा चाहिँ
भनेपछि
लुगाहरू
यहाँहरूले पनि बुझिदिनु पर्ने हुन्छ क्या।
अब मेन कुरो गोपाल यसमा जिम्मेवार छ।
जिम्मेवारी एकदम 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 कुनै दुई मात्रै छैन।
हुन्छ, म्यामलाई पनि
यहाँ बुढाबुढीलाई दुःख दिने काम यहाँ नगरियोस् पटक पटक। एक त आफू मुटुको बिरामी छिन् आमा, होइन, ऊ कमजोरी मान्छे छन्, एक त साँच्चै पऱ्यो भने बोल्ने अभ्यास उनीसँग छैन, उपचार गर्दा दबाई खर्च गर्दा पैसा खोजेर दिने सबैलाई हामीलाई नै टर्चर आइरहन्छ यहाँ। त्यसो भएकोले गर्दा अब बाबुआमालाई दुःख नदिउन्, यी गोपालले सबै जान्नुपर्छ। अझै कतिवटा ल्याउनुपर्छ उहाँले, यहाँ घरमा टर्चर नदिउन्, ल्याउन पाउँछन् फेरि छ।
हो, एकदमै एकदमै बुवा आमालाई पटक पटक दुःख भयो, यो एकदमै समाजले देख्दा अझै उहाँ चाहिँ एउटा जिम्मेवार पदमा बस्ने म्यामले भनिसक्नुभयो।
अब यहाँ घरमा त ल्याउने कुरै त्यही भएर पर पर यहाँ हटाइदियो हो। अर्को पनि ल्यायो, अर्को पनि ल्याउँछ त यहाँ त हामी त माइलाले पनि त्यस्तै दुई।